आज मङ्पू लाब्दा ग्रामसेवक प्राथमिक पाठशाला भवनमा मनी ट्रस्ट अनि लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा रक्तदान शिविर सम्पन्न गरियो। उक्त रक्तदान शिविरमा मोट 63 जना पुरुष अनि 5 जना महिला गरी मोट 68 जनाले स्वेच्छापूर्वक रक्तदान गरे। रक्तदान गरेपछि रक्तदाताहरूलाई प्रशस्ति पत्र मनी ट्रस्टका उपसभापति अरविन्द प्रधान अनि किरण पाखरिङको बाहुलीबाट प्रदान गरियो। आज रक्तदान गरिएको रगत दार्जिलिङ जिल्ला अस्पतालमा पठाइएको जानकारी लाब्दा वेलफेयर एसोसिएसनका संयोजक सुरेन पाखरिङले जानकारी दिएका छन्। संयोजक पाखरिङले सहयोगी सबैप्रति आभार व्यक्त गरेका छन्।
एकछिन ल, सानो उयो लिन्छु कि। यहाँ तपाईँ देख्नुभएको छ, अहिले घरि लाब्दा ग्रामसेवक प्राथमिक पाठशालामा रक्तदान शिविरको आयोजना आज भइरहेको छ र यहाँ हामी तपाईँलाई हाम्रो च्यानल मार्फत यसरी रक्तदान शिविर भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँनिर पुरुष साथै महिलाहरूले पनि आज शहीद दिवसको दिन रक्तदान गरिरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र यहाँ तपाईँ देखिरहनु भएको छ, र यहाँ तपाईँले देखिरहनु भएको छ, यसरी लाब्दा ग्रामसेवक प्राथमिक पाठशालामा रक्तदान गरिएको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ।
सर्वप्रथम सबैजनालाई नमस्कार। यो आज हामीले यो मङ्पुको लाब्दा भेगमा आएर ग्राम सेवक ग्राम प्राइमेरी स्कुलको हजुर प्राथमिक पाठशालाको यो प्राङ्गणमा एक दिवसीय रक्तदान शिविरको आयोजना गरेका छौँ। यसमा हाम्रा यहाँ ग्रामका जतिजना पनि यस भेगका जतिजना पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको सहभागिता अनि उहाँको सहायताले गर्दाखेरि आज हामीले दार्जिलिङ जिल्ला अस्पताललाई हाम्रो टार्गेट अनुसार चाहिँ नभनेको पनि हामीले आज 50 युनिट रक्त चाहिँ सङ्ग्रह गरेर हामीले दिन सक्छौँ भनेर हामीले सोचेका छौँ। हामी कालेबुङबाट मनी ट्रस्ट अनि दार्जिलिङका हाम्रो यहाँ संयोजिका पनि हुनुहुन्छ, ट्रस्टी पनि हुनुहुन्छ। अनि ट्रस्टको चाहिँ एउटा के छ भने हामीले चाहिँ बेसी जस्तो हेल्थमै लिएर हेल्थ रिलेटेडै काम गर्ने हुन कारणले गर्दाखेरि जति पनि हाम्रो कामहरू हुन्छ, हामीले रक्तदान पनि भयो या कुनै श्रमदान भयो या अरू जति पनि कामहरू हुन्छ, हामीले बेसी जस्तो स्वास्थ्य सम्बन्धी गर्न हुने कारणले गर्दाखेरि चाहिँ आज यो भेगमा आएर यसरी हामीले रक्तदान गर्नु पाउँदाखेरि हामी यहाँका जति पनि बासिन्दाहरू हुनुहुन्छ, उहाँ यहाँका जति पनि आयोजक पक्षका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँहरूको यस्तो कार्यक्रम दार्जिलिङ भेगभरि तपाईँहरूको चलिबस्छ यो?
हजुर, यो हाम्रो दार्जिलिङ मात्रै नभएर हामीले जलपाइगुडी पनि हामीले जलपाइगुडीसँग पनि गर्ने गरेका छौँ। कालेबुङको डल्लै जिल्ला, दार्जिलिङको डल्लै जिल्ला अनि तराई भेगमा पनि धेरैवटा क्षेत्रमा हामीले ब्लड डोनेसन क्याम्प लगायत अरू स्वास्थ्य सम्बन्धी कामहरू पनि गर्दै आइरहेका छौँ। र भर्खरै मात्र हामीले कालेबुङको मल्लीमा हिजो अस्ति त्यहाँबाट पनि रक्त झन्डै 31 युनिट है, 31वटा युनिट हामीले मल्लीबाट हिजो अस्ति सङ्ग्रह गरेका छौँ, जो चाहिँ एकदमै नियर टु सिक्किम, सिक्किमको हाम्रो सिमानासँग गाँसिएको एउटा क्षेत्र हो। त्यो क्षेत्रबाट पनि हामीले त्यहाँका यस्तै उत्साही युवाहरूको सहयोगमा हामीले त्यहाँबाट पनि रक्तदान गर्न शिविर गर्न सक्षम भएका थियौँ।
हजुर, अच्छा, यहाँनिर जतिले है जति डोनरहरू छ है, उहाँहरूले जुन एउटा रक्तदान गरिरहेका छन्, उहाँहरूले भोलिको दिनमा कालेबुङ, दार्जिलिङ या त सिलगढी कहीँ कतै रक्त जुन ब्लडको आवश्यकता परे यसको सुविधा कसरी पाउँछ तपाईँहरूको माध्यमबाट?
त्यसको सुविधा तपाईँलाई भन्नुपर्दाखेरि हामीले जिल्ला अस्पतालले पनि तपाईँलाई एउटा क्रेडिट कार्ड जुन इस्यु गरेको हुन्छ, उहाँहरूले दिनुहुन्छ। त्यो क्रेडिट कार्ड तपाईँले वेस्ट बङ्गालको कुनै पनि सरकारी अस्पतालमा गएर उहाँले त्यो क्रेडिट कार्डको माध्यमबाट तपाईँहरूलाई चाहिएको खण्डमा त्यो एक युनिट तपाईँले रगत सङ्ग्रह गर्न सक्नुहुनेछ। त्यसको निम्ति त्यो कुनै पनि ग्रुपको होस्, त्यो ग्रुप मिल्नुपर्छ भन्ने, मैले एबी पोजिटिभ डोनेट गरेँ मलाई एबी पोजिटिभ नै चाहिन्छ भन्ने छैन। तपाईँलाई ओ पोजिटिभ चाहिएको छ भने या ओ नेगेटिभ चाहिएको छ भने त्यसमा पनि तपाईँले उहाँहरूले सरकारी अस्पतालको त्यो एउटा जिम्मेवारी बन्दछ उहाँलाई दिने। त्यो बाहेक पनि हाम्रो यस भेगमा हाम्रो कालेबुङ मनी ट्रस्टमा पनि हामीले के गरेका छौँ भने जति पनि हामीले क्याम्प गर्दै गएका छौँ गाउँ सहरमा, उहाँहरूसँग।
शुभ नाम अनि डेजिग्नेसन।
नमस्कार, मेरो शुभ नाम चाहिँ विवेक मगर, म मङ्पू सिमले निवासी अनि म चाहिँ गुड नेबर फाउन्डेसनका संस्थापकहरूमध्ये एकजना अनि कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर्स फोरमका एकजना सदस्य है।
हजुर,
अनि तपाईँले यहाँ जति पनि रक्तदान शिविर देखिराख्नु भएको छ, यो चाहिँ हामीलाई गर्न एकदमै आवश्यक छ। किन भन्दाखेरि तपाईँको 1 युनिट ब्लडको कारणले गर्दा एटलिस्ट 3जना मान्छेको जीवन जो बाँच्न सक्छ। अनि अहिले हामीले के सुन्दैछौँ भन्दाखेरि मेडिकल्ली पनि बिस्तारै यो प्रुभन हुँदैछ कि आफ्नै भित्रमा रक्तदान दियो भने चाहिँ अलिकति केही डिजिजहरू सर्ने, तर बाहिरबाट लियो भने चाहिँ अझै तपाईँलाई अझै हेल्प, अझै त्यो रोकिने भन्ने कुरो भएको छ। अनि जब हामी दिन्छौँ र कसैको जीवन बचाउँछौँ र अरूको हामीले दिइराखेको छौँ भने अरूले पनि हाम्रो निम्ति निश्चय नै दिन्छ। र रक्तदान चाहिँ किन इम्पोर्टेन्स छ भन्दाखेरि सबै कुरोहरू मध्येमा रक्तदान मुख्य चाहिँ किन भयो भन्दाखेरि जहिले पनि रगतले चाहिँ मानिसलाई जीवन दिने काम गर्छ, त्यो इमर्जेन्सी हो। अनि हामीले सुनेको छौँ ब्लडको कुनै पनि सब्सटिट्युट छैन। अनि हामी आफै लिभिङ एउटा ब्लडको फ्याक्ट्री भनौँ न, यो हामीले यसलाई प्रोडक्टको रूपमा हेऱ्यौँ भने यो मान्छे कहाँ पुगेन भने त्यो बन्द भएर अनि त्यसले के इफेक्ट पार्न सक्थ्यो त्यो पनि भन्नु मतलब हामीले रक्तदान गरेन भने कसैको जीवन जान्छ। एभ्री 2 सेकेन्डमा मानिसलाई ब्लडको खाँचो पर्छ र यो कुरोलाई टार्नको निम्ति पनि अनि तपाईँ आफै पनि स्वस्थ हुनुहुन्छ, रक्तदान गर्नु भने तपाईँलाई हार्ट एट्याक हुने चान्सेसदेखि धेरै कम्ती हुन्छ, तपाईँको ब्लड प्रेसरहरू मेन्टेन हुने हुन्छ। अनि तपाईँले त्यहाँनिर टेस्ट गर्दाखेरि आफू कतिको फिट छु त्यो पनि थाहा पाउनुहुन्छ र यसले चाहिँ धेरै मानिसलाई जोगाउन सकिन्छ है, धेरै मानिसको ज्यान जोगाउन सकिन्छ।
र अर्को प्रश्न तपाईँलाई है, र कस्तो कस्तो मानिसहरूले चाहिँ कति वर्ष उमेर पुगेका र कस्तो कस्तो मानिसहरूले ब्लड डोनेट गर्न सकिन्छ र कस्तो कस्तो मानिसहरूले ब्लड डोनेट गर्न सकेन, किनभने हामीलाई हाम्रो समाजमा यो ज्ञान एकदमै कम्ती छ है, यो बारे पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर, कस्तो कस्तो मानिसहरूले ब्लड डोनेट गर्न सकिन्छ? एक नम्बर उसको एज चाहिँ 18 वर्षको हुनुपर्छ, 18 वर्षदेखि माथि कोहरूले डोनेट गर्न सकिन्छ। अनि अहिलेसम्ममा लाइक 65सम्म एजकोले दिएको मैले भेटेको छु। अनि त्योमा चाहिँ के भन्दा तपाईँको एज WHO अनुसार 45 भन्दा चाहिँ एबोभ हुनु पर्यो है, 45 भन्दा एबोभ हुनु पर्यो। अनि तपाईँको हेमोग्लोबिन भनिन्छ, हेमोग्लोबिनको तपाईँको जसको राम्रो छ उसले गर्न सकिन्छ। अर्को नम्बर तपाईँले अहिलेको यो पेन्डेमिकको सिचुएसनमा कोरोना भाइरसको टाइममा हेर्नुहुन्छ भने भ्याक्सिन हामी चाहे प्रथम होस् चाहे दोस्रो होस् है, उसले 14 डेज नागेर दिनु सकिन्छ। अनि तपाईँले दबाई खाएको हुनु भएन है। अनि अर्को नम्बर कुरो कुकुरले टोकेको हुनु भएन, 1 वर्षसम्म ऱ्याबिसको भाइरस हानेको, तपाईँलाई अरू कुनै पनि यस्तो रोगहरू छ जो चाहिँ जस्तै उदाहरणको निम्ति तपाईँलाई टाइफोइड भएको थियो भने 1 वर्ष हुनु पर्यो त्यसको रिकभरी भएको, उनीहरूले डोनेट गर्न सक्ने। तपाईँले एल्कोहल लिएको हुनु भएन डोनेट गर्दाखेरि है।